आज मैले तपाईहरुको लागि 9000 देखि 60,000 भित्र तपाईहरुले कुन कुन मेसिनहरू खरिद गर्न सक्नुहुन्छ, कुन कुन मेसिनहरू खरिद गरेर व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ भन्ने बारेमा विस्तृत रूपमा जानकारी गराउने। मेरो धेरै ग्राहकहरू हुनुहुन्छ जसले सर मसँग सानो लगानी छ, सानो लगानीमा कुन मेसिन खरिद गर्न सक्छु, कच्चा पदार्थ नेपालमा कुन मेसिनको पाउँछ जुन सानो लगानीबाट सुरु गर्नु पर्यो भनेर भन्ने धेरैजना मेरो चाहिँ दर्शक महानुभावहरू हुनुहुन्छ, मेरो ग्राहकहरू हुनुहुन्छ। उहाँहरूको मागलाई मध्यनजर गरेर आज मैले तपाईँहरूको लागि 12वटा मेसिनको जानकारी दिनेवाला छु। कतिपय मेसिनहरूको कच्चा पदार्थहरू तपाईँले खरिद गर्दाखेरि 1 लाख रुपियाँको रेन्जसम्म तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ, तर कतिपय मेसिनहरू भने तपाईँले 60,000 भित्रै चाहिँ मेसिन खरिद गरेर त्यसको कच्चा पदार्थ पनि खरिद गरेर सञ्चालनमा ल्याउन सक्नुहुन्छ। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्याल आज फेरि उपस्थित भएको छु तपाईँहरूको लागि उपयोगी भिडियो लिएर। दर्शक महानुभावहरू, अब जानौँ के छ त त्यो 9000 देखि 60,000 बीचको रेन्जमा पर्ने पहिलो मेसिन। दर्शक महानुभावहरू, सबैभन्दा पहिलो मेसिन छ चाउमिन बनाउने हाते मेसिन हो। दर्शक महानुभावहरू, तपाईसँग 2-3 लाख रुपियाँ पैसा छैन, तपाईसँग पिठो मुस्ने अनि त्यसपछि चाहिँ चाउमिन काट्ने र चाउमिनलाई उसिन्ने स्टिमरहरू खरिद गर्न सक्ने क्षमता छैन भने हामीहरूले तपाईहरूको लागि लिएर आएका छौँ हाते चाउमिन बनाउने मेसिन। जुन मेसिन तपाईले कुनै पनि गाउँमा लगेर मैदा किन्नुभयो, मैदालाई बाँडामा अथवा कुनै पनि भाँडोमा चाहिँ तपाईले मिक्स गरेर यसमा चाहिँ मैदाको पिठो राखेर हातले चाहिँ चलाएर चाउमिन चाहिँ निकाल्न सक्नुहुन्छ। पिठो मुस्नको लागि एउटा कुनै भाँडो भयो तपाईको लागि चाउमिन यही मेसिनले काट्यो अनि त्यसपछि त्यसलाई स्टिम गर्नको लागि मोमो अथवा चाउमिन स्टिम गर्ने, मोमो स्टिम गर्ने जुन भाँडो हुन्छ त्यो भाँडोमा राखेर तपाईहरुले स्टिम गर्न सक्नुहुन्छ। अनि चिनी अथवा चाहिँ केही सामान्य वस्तुहरू प्याक गर्नको लागि जुन पसलहरूमा, किराना पसलहरूमा पाइने गर्छ प्लास्टिक, त्यो प्लास्टिकमा 1 किलो अथवा 2 किलो प्याक गरेर तपाईहरुले बजारमा बेच्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै तपाईको व्यवसाय राम्रो हुँदै गयो र तपाईले चाहिँ ठुलो मेसिन खरिद गर्ने पैसा जम्मा गर्नुभयो भने अर्को ठुलो मेसिन लिएर फेरि आफ्नो व्यवसायलाई बिस्तारै ठुलो बनाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, विश्वमा जति पनि व्यवसायहरू छन् उक्त व्यवसायहरू सबैभन्दा पहिला एकदम सानो लगानीबाट सुरु भएर कर्पोरेट लेभलमा पुगेका। दोस्रो नम्बरमा छ नमकिन बनाउने मेसिन। दर्शक महानुभावहरू, यदि तपाईसँग 60,000 भन्दा तलको बजेट छ र तपाईहरूले नमकिन उत्पादन गर्ने, भुजिया उत्पादन गर्ने व्यवसाय सञ्चालनमा ल्याउन खोज्नु भएको छ भने भगवती मेसिनरीले तपाईको लागि नमकिन उत्पादन गर्ने मेसिन उपलब्ध गराउनेछ। नमकिन उत्पादन गर्ने एउटा सामान्य मेसिन ल्याउनुहोस्, त्यसको लागि आवश्यक रेसिपी र पिठोहरू तपाईले कुनै एउटा भाँडोमा गमलामा चाहिँ मिक्स गरिसकेपछि नमकिन मेसिनमा राख्ने अनि एउटा चाहिँ ग्यासको चुलो ल्याउने र एउटा कडाई ल्याउने, त्यसमा तेल राख्ने 4-5 लिटर अनि त्यसमा नमकिन राखेर फ्राई गर्नुभयो भने नमकिन मेसिनमा 10वटा जाली आउँछन्। कस्तो सेपको, कस्तो डिजाइनको, कस्तो आकारको नमकिन बनाउने हो त्यही अनुसारको जाली प्रयोग गरेर तपाईले नमकिन उत्पादन गरेर नमकिन बजारमा बिक्री वितरण गर्न पनि सक्नुहुन्छ। नमकिनलाई प्याक गर्नको लागि बजारमा सामान्य जुन चिनीलाई चाहिँ राखेर जोख्ने प्लास्टिक हुन्छ त्यो प्लास्टिकमा 1 किलो 2 किलो गरी तपाईहरूले प्याक गरेर जुन भिलेजहरूमा चाहिँ तपाईले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। अब जुन खाद्य तथा गुणस्तर सम्बन्धी यदि तपाईले कुनै पनि व्यवसाय सञ्चालनमा ल्याउन खोजिराख्नु भएको छ भने उक्त व्यवसायहरूको लागि यदि ठुलो लेभलमा तपाईहरूले सञ्चालन गर्न खोज्नु भएको छ भने तिनीहरूको लागि खाद्य तथा गुणस्तर विभागबाट लाइसेन्स लिनुपर्ने हुन्छ, विभिन्न स्थानमा दर्ता गर्नुपर्ने हुन्छ, त्यो छँदैछ। र जे होस् तपाईले नमकिन उत्पादन गर्ने व्यवसाय गर्न खोज्नु भएको छ भने 60,000 भन्दा तलकै रेन्जमा तपाईले उक्त मेसिन प्राप्त गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा छ आलु चिप्स उत्पादन गर्ने मेसिन। यदि तपाईहरूले आलु चिप्स उत्पादन गर्न खोजिराख्नु भएको छ, तपाईसँग सफिसियन्ट बजेट छैन भने जुन हाते मेसिन छ आलु चिप्सको, तपाईले आलुलाई धुने, पखाल्ने अनि त्यसपछि हाते मेसिनमा राखेर आलुको चना बनाउने अनि एउटा कडाई र ग्यासको चुलो भयो भने त्यसमा फ्राई गर्ने र 1 किलो, आधी किलो अथवा 200 ग्राम, 100 ग्राम प्याक गरेर तपाईले बजारमा बिक्री वितरण गर्न सक्नुहुन्छ। यो आलु चिप्स उत्पादन गर्ने मेसिन पनि तपाईहरूलाई यही रेन्जभित्र प्राप्त गर्न सक्नुहुन्छ। र यी जति पनि नमकिन अनि त्यसपछि आलु चिप्स लगायत अरू वस्तुहरू प्याक गर्नको लागि तपाईहरूले एउटा सानो जुन चाहिँ हाते सिलर छ, चाइनिज मोडल ल्याउनु भयो भने त्यो थोरै सस्तो आउँछ, इन्डियन मोडलमा थोरै महँगो पर्न जान्छ। जुन हाते सिलर हुन्छ चिम्टा टाइपको, त्यो ल्याएर तपाईले प्याकेजिङ गरेर बजारमा बिक्री वितरण गर्न सक्नुहुन्छ। अर्को छ कफी बनाउने मेसिन। दर्शक महानुभावहरू, अहिले जाडोको सिजन छ। जाडोको सिजनमा यदि तपाईले कुनै पनि स्थानमा कफी मेसिन राखेर व्यवसाय सञ्चालन गर्नुभयो भने यसले पनि तपाईलाई राम्रो मुनाफा दिनेछ। एउटा कफी मेसिन ल्याउनुहोस्, एउटा सामान्य टेबल केही ल्याएर एउटा बिजुलीको कनेक्सन लिएर अथवा ग्यासवाला पनि कफी मेसिनहरू पाइने गर्छन्, कफी भेन्डिङ मेसिन अथवा चाहिँ कफी बनाउने मेसिन लिएर पनि तपाईले व्यवसाय सञ्चालनमा ल्याउन सक्नुहुन्छ। जाडोको सिजनमा कफी मन नपराउने कोही पनि हुँदैन। तपाईसँग सानो लगानी छ, केही व्यवसाय गर्न खोजिराख्नु भएको छ र तपाई चाहिँ के गरौँ कसो गरौँ भनेर चाहिँ एकदम चिन्तामा हुनुहुन्छ, विदेश जाने मन छैन, नेपालमै केही गर्ने सोच छ भने कफी मेसिन लिएर यो व्यवसायलाई सञ्चालन गर्न सक्नुहुन्छ। अर्को नम्बरमा छ मोप बनाउने मेसिन। जुन हामीहरूले झाडु पोछा लगाइरहेका हुन्छौँ, उक्त मोप बनाउने मेसिन पनि तपाईहरूले यही रेन्जभित्र प्राप्त गर्न सक्नुहुन्छ। मोप बनाउनको लागि चाहिँ कच्चा पदार्थ नेपालमा नपाइने भएको कारणले गर्दा यसको कच्चा पदार्थ आयात गर्दाखेरि तपाईले थोरै अलि बेसी लगानी लगाउनु पर्ने हुन्छ। तर यदि तपाईले मेसिन मात्र खोजिराख्नु भएको छ भने मोप बनाउने मेसिन नितान्तै सस्तोमा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, मोप बनाउने व्यवसायलाई पनि हामीहरूले 9,000 देखि तपाईको 60,000 को रेन्जभित्र समावेश गरेका छौँ। यदि तपाईहरू पनि मोप उत्पादन गर्ने व्यवसाय सञ्चालन गर्न खोज्नु भएको छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। तर मोप बनाउने कच्चा पदार्थ आयात गर्न खोज्नुभयो भने कम्तीमा पनि 1 देखि 1.5 लाख रुपियाँको चाहिँ लगानी तपाईले लगाउनु पर्ने हुन्छ। अर्को नम्बरमा छ मसला उत्पादन गर्ने मेसिन। दर्शक महानुभावहरू, यदि तपाईले घरमै बसेर एउटा गाउँको कुनै पनि स्थानमा बसेर सानो लगानीमै व्यवसाय सञ्चालन ल्याउन खोज्नु भएको छ भने तपाईको लागि एकदम उत्कृष्ट विकल्प भनेको मसला उत्पादन गर्ने मेसिन हुन सक्छ। हामीहरूले तपाईहरूको लागि मसला उत्पादन गर्ने स्टेनलेस स्टिलको मेसिन होस् अथवा फलामको मेसिन होस्, नितान्तै सस्तो मूल्यमा तपाईहरूको लागि उपलब्ध गराउने गर्दछौँ। त्यसै कारणले गर्दाखेरि तपाईसँग सानो लगानी छ भने पनि मसला मेसिन लिएर घरको बिजुलीबाटै चल्ने मेसिन हुन्छ यो, यसलाई लिएर तपाईले मसला, गहुँ, कोदो, मकै हरूलाई चाहिँ पिस्न सक्नुहुन्छ। यो मेसिन लिएर राख्नुभयो भने पनि तपाईले जुन सामान्य लगानीबाट एउटा चाहिँ सर्भाइभलको लागि यो व्यवसायलाई पनि सञ्चालन गर्न सक्नुहुन्छ। अर्को नम्बरमा छ जुस उत्पादन गर्ने मेसिन। हो दर्शक महानुभावहरू, all in one juicer machine, जुन चाहिँ उखुभन्दा बाहेक अरू सबै वस्तुहरूको जुस निकाल्ने मेसिन, जुन मेसिन इलेक्ट्रिसिटीको माध्यमबाट चल्ने गर्छ, लिएर पनि तपाईले कुनै सहरी एरिया छ जहाँनिर जुसको अलि बेसी माग हुने गर्दछ, उक्त स्थान चयन गरेर त्यो ठाउँमा चाहिँ एउटा सामान्य सटर भाडामा लिएर थोरै अथवा सटरको पनि सानो स्पेस चाहिँ मागेर तपाईले फलफुल लिएर जुस उत्पादन गरेर बेच्ने जुसर मेसिन पनि सानो लगानीबाट सुरु गर्न सक्नुहुन्छ। यो मेसिन लिनुभयो भने तपाईले सामान्य तरिकाले फलफुल पनि बिक्री वितरण गर्न सक्नुहुन्छ, प्लस चाहिँ तपाईको यो जुसलाई पनि बिक्री वितरण गर्न सक्नुहुन्छ। यो चाहिँ जुसर मेसिनलाई पनि हामीहरूले सानो लगानीबाट सञ्चालन गर्न सकिने व्यवसाय अन्तर्गत राखेका छौँ। अब जुसर मेसिन प्लस चाहिँ एउटा उखुको जुस निकाल्ने मेसिन पनि ल्याउनु भयो भने उखुको जुस अनि पछि हरेक वस्तुहरूको जुस तपाईहरूले उत्पादन गरेर बिक्री वितरण गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईले एउटा सामान्य लगानीबाट एउटा सर्भाइभलको लागि दैनिक जीवनयापन गर्नको लागि चाहिँ राम्रो इन्कम चाहिँ गर्न सक्नुहुन्छ। अर्को नम्बरमा छ पपकर्न बनाउने मेसिन। तपाईहरूले अवश्य पनि देख्नुभएको छ अथवा खानुभएको छ पपकर्न। जुन पपकर्न उत्पादन गर्ने मेसिन पनि एउटा क्वालिटी मेसिन जुन चाहिँ मेड इन इन्डिया मेसिन हुन्छ, उक्त मेसिन पनि लिएर तपाईहरूले पपकर्न उत्पादन गरेर त्यसलाई विभिन्न साइजहरूमा प्याक गरेर मार्केटिङ गर्न सक्नुहुन्छ। तपाईसँग सानो लगानी छ, पपकर्न उत्पादन गरेर बिक्री वितरण गर्न खोजिराख्नु भएको छ, सानो लगानीमा केही गर्न खोजिराख्नु भएको छ भने पनि तपाईको लागि पपकर्न मेसिन पनि सानो लगानीबाट सुरु गर्न सकिन्छ। त्यसको लागि तपाईले कर्नहरू लिने अनि त्यसपछि पपकर्न बनाएर प्याकेजिङ गरेर पनि बेच्न सक्नुहुन्छ, अथवा सिनेमा अथवा कुनै पनि पसलहरूको नजिक हुनुहुन्छ भने तपाईले अन the spot तातो पपकर्न बनाएर पनि बिक्री वितरण गर्न सक्नुहुन्छ। अर्को नम्बरमा हामीहरूले समावेश गरेका छौँ कटन क्यान्डी बनाउने मेसिन। तपाईहरूले पक्कै पनि देख्नुभएको छ कटन क्यान्डी जुन चाहिँ बजारमा पिङ्क कलरको लिएर यसरी डन्डीमा माथि उठाएर हिँडिराख्नु भएको हुन्छ। उक्त कटन क्यान्डी पनि बच्चा बच्चीहरूको लागि एकदम फेभरेट हुने भएको कारणले गर्दा र तपाईसँग सानो लगानी छ भने र उक्त सानो लगानीमै व्यवसाय गर्न खोज्नु भएको छ भने यो व्यवसाय पनि तपाईको लागि उपयुक्त हुने गर्दछ। हामीहरूले सानो मेसिन नभइकन जुन कमर्सियल हिसाबले तपाईले कटन क्यान्डी उत्पादन गरेर मार्केटिङ गर्न सक्ने मेसिन चाहिँ उपलब्ध गराउने गर्दछौँ। यो पनि तपाईले सानो लगानीबाट सुरु गर्न सक्नुहुन्छ। अर्को छ एलइडी लाइट उत्पादन गर्ने मेसिन। दर्शक महानुभावहरू, अहिलेको परिवेशमा एलइडी बल्बको कच्चा पदार्थ आयात गर्नको लागि यो भिडियो बनाउँदै गर्दाको समयमा चाहिँ थोरै असहजताहरू रहेको कारणले गर्दाखेरि कच्चा पदार्थको चाहिँ थोरै समस्या भए तापनि यदि तपाईहरूले एलइडी बल्ब उत्पादन गर्ने सेमी अटोमेटिक अथवा अटोमेटिक मेसिनहरू खरिद गर्न खोजिराख्नु भएको छ भने चाहिँ यो पनि सानो लगानीबाट तपाईहरूले सुरु गर्न सक्नुहुन्छ। तर एलइडी बल्बको कच्चा पदार्थ खरिद गर्ने क्रममा चाहिँ यदि तपाईँ खरिद गर्ने क्रममा जस्तै अहिले एलइडी बल्ब उत्पादन गर्ने विभिन्न ठुला ठुला कम्पनीहरू हुनुहुन्छ, उहाँहरूसँग प्रतिस्पर्धा गर्नको लागि तपाईँ जुन लोकल स्थानमा हुनुहुन्छ उक्त स्थानमा मात्रै मार्केटिङ गर्न खोज्नुभयो भने पनि तपाईँले कच्चा पदार्थ केही बेसी राख्नुपर्ने हुन्छ। कच्चा पदार्थहरू बेसी राख्दाखेरि जुन बजेट हामीहरूले यसमा चाहिँ भिडियोमा समावेश गरेका छौँ यो बजेटभन्दा थोरै बाहिर जान सक्छ, तर एलइडी बल्ब चिमहरू उत्पादन गर्ने मेसिन भने जुन बजेट हामीहरूले समावेश गरेका छौँ त्यो बजेटभन्दा नितान्तै कम मूल्यमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। सानो लगानी छ र केही गर्न खोजिराख्नु भएको छ भने यो पनि तपाईँहरूको लागि उपयुक्त हुन जान्छ। अर्को छ हामीले समावेश गरेको बजेटभन्दा केही माथि जाने कच्चा पदार्थ सहित चाहिँ मोटामोटी तपाईँको 1 लाख रुपियाँभित्र सञ्चालनमा ल्याउन सकिने व्यवसाय हो मेनुअल चप्पल उत्पादन गर्ने मेसिन हो। दर्शक महानुभावहरू, तपाईँहरूले 50,000 1 लाख रुपियाँ लगाएर यदि विदेश जाँदै हुनुहुन्छ भने विदेशमा गएर गर्ने जति मेहनत तपाईँले आफ्नो स्थानमा गर्नुभयो भने तपाईँले नेपालमै पनि उक्त बिना कुनै पनि काम नसिकिकन विदेश गएर कमाइ हुने पैसा तपाईँहरूले नेपालमै पनि आर्जन गर्न सक्नुहुन्छ। मैले हरेक विषयवस्तुमा भन्ने गरेको छु, हरेक व्यवसायको सबैभन्दा ठुलो चुनौती भनेको सेल्स एन्ड मार्केटिङ हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि दर्शक महानुभावहरू, यदि तपाईँले चप्पल उत्पादन गरेर विभिन्न स्थानमा आफूसँग जे साधन छ त्यो साधनलाई प्रयोग गरेर विभिन्न स्थानमा गएर बिक्री वितरण गर्न सक्नुहुन्छ भने यो सानो लगानीभित्र तपाईँले यो व्यवसायलाई सञ्चालन गरेर पनि जुन केही काम नसिकन विदेश गएर अरूको अन्डरमा गएर काम गरेर जुन चाहिँ 2 वर्षको समय अवधि हुन्छ त्यो समय अवधि बिताउनुभन्दा नेपालमै आफ्नो परिवारसँग सँगै रहेर तपाईँले यो व्यवसाय गर्नुभयो भने पनि तपाईँको लागि अति उपयुक्त हुन जान्छ। त दर्शक महानुभावहरू, तपाईँहरूलाई आज प्रस्तुत गरेका यी 12वटा मेसिन चाहिएको छ भने तपाईँहरूले हाम्रो तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीहरूले देशको 77 जिल्लामा मेसिनहरू उपलब्ध गराउने कार्य गर्दछौँ। तपाईँलाई कहाँको लागि मेसिन चाहिएको छ भन्नुभयो भने तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। हामीहरूले तपाईँको स्थानमा जाने ट्रान्सपोर्टको माध्यमबाट अथवा कुरियरको माध्यमबाट चाहिँ मेसिनहरू पठाउने कार्य गर्दछौँ। दर्शक महानुभावहरू, हामीहरूले हरेक मेसिनहरू इन्डियन मेसिन मात्र डिल गर्ने भएको कारणले गर्दाखेरि मेसिनको क्वालिटीको बारेमा चाहिँ कहिले पनि चिन्ता लिइराख्नुपर्ने आवश्यकता रहँदैन। त दर्शक महानुभावहरू, आजको विषयवस्तु जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। अन्य धेरै आजको यस विषयसँग सम्बन्धित अन्य कुनै चाहिँ तपाईँका जिज्ञासा रहेमा हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र आगामी दिनहरूमा पनि यस्तै विषयवस्तुहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई subscribe, like, comment and share गरिदिनको लागि चाहिँ नबिर्सनुहोला। फेरि अर्को विषयवस्तुमा भेटौँला। आजको लागि दसौँला जोडेर नमस्ते, म नरेश अर्याल।